नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मासँग सम्बन्धित भिडियो सामग्री सामाजिक सञ्जालमा फेला परेको छ।
कतैबाट त्यो लाग्छ भने म त्यो सम्बन्धित मान्छेलाई कोर्ट मार्शल गर्न पनि तयार छु, तुरुन्त जेल हाल्न पनि तयार छु, यदि कतै केही भएको रहेछ भने। तर सबैले चाहिँ नबुझिकन बोल्दा चित्त दुख्छ।
कान्छाको नयाँ नयाँ न्युज नामक टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा सुरुमै प्रधान सेनापति प्रभुराम शर्माले सम्बन्धित व्यक्तिलाई कोर्ट मार्शल गर्न तयार रहेको अभिव्यक्ति दिएको सुनिन्छ। साथै भिडियोको थम्बनेलमा लेखिएको छ, गृहमन्त्री रबि लामिछानेलाई सेनापतिको पुरै साथ। प्रस्तुत भिडियोमा प्रधान सेनापतिको अभिव्यक्तिलाई गृहमन्त्री रबि लामिछानेसँग जोडिएको छ, तर त्यसको सन्दर्भ खुलाइएको छैन। त्यसैले उक्त भिडियोको वास्तविक सन्दर्भ पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। सुरुवाती जाँचका क्रममा हामीले न्यू रिभोल्युसन अफ नेपाल नामक युट्युब च्यानलमा पोस्ट गरिएको भिडियो फेला पार्यौँ। 19 अप्रिल 2024मा पोस्ट गरिएको उक्त भिडियोको शीर्षकमा पनि रबि लामिछानेलाई सेनापतिको साथ दिएको उल्लेख गरिएको छ।
ल कतैबाट त्यो लाग्छ भने म त्यो सम्बन्धित मान्छेलाई कोर्ट मार्शल गर्न पनि तयार छु, तुरुन्त जेल हाल्न पनि तयार छु, यदि कतै केही भएको रहेछ भने। तर सबैले चाहिँ नबुझिकन बोल्दा चित्त दुख्छ। कहाँ महँगो भयो त्यो देखाइदिनु भयो हुन्थ्यो, बसिया छैन हजुरहरूले त्यो देखाउनु पर्यो। ल म त्यो च्यालेन्ज गर्छु।
यही भिडियोको एउटा अंशलाई सामाजिक सञ्जालमा फैलाइएको छ। फेला परेको तथ्यका आधारमा जाँच गर्दा सरकारी सञ्चार माध्यम गोरखापत्र अनलाइनमा प्रकाशित एउटा समाचार फेला पर्यो। समाचार अनुसार 7 वैशाख 2081मा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको विषयमा छलफल गर्न प्रधान सेनापति प्रभुराम शर्मालाई आमन्त्रित गरेको थियो। बैठकमा बोल्दै प्रधान सेनापति शर्माले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। साथै प्रधान सेनापति शर्माले फास्ट ट्र्याकको काम तोकिएकै बजेटभित्र रहेको र तोकिएकै समयभित्र सम्पन्न गर्न नेपाली सेना ढुक्क रहेको प्रश्न पारेको समाचारमा उल्लेख छ। जाँचकै क्रममा सोही सन्दर्भको भिडियो सुनौलो नेपाल टिभी नामक युट्युब च्यानलमा पोस्ट गरिएको पाइयो।
हामीले रुख काटेर तोकिएको वनले तोकेको साइजमा काटिदिएर स्थानीय सरकारलाई बुझाइदिएको छ, स्थानीय वन उपभोक्ता समितिलाई बुझाइदिएको छ। त्यहाँ झगडा पर्छ उनीहरू बिचमा, हामीलाई मतलब छैन। त्यो चाहिँ तुरन्त बुझाइन्छ, हामीलाई त्यो टाउको दुखाइ छैन। एक क्युबिक काठ पनि हामीले लिएको छैन, I can guarantee. ल कतैबाट त्यो लाग्छ भने म त्यो सम्बन्धित मान्छेलाई कोर्ट मार्शल गर्न पनि तयार छु, तुरन्त जेल हाल्न पनि तयार छु, यदि कतै केही भएको रहेछ भने। तर सबैले चाहिँ नबुझिकन बोल्दा चित्त दुख्छ।
फेला परेका तथ्यहरूबाट के प्रश्न हुन्छ भने प्रधान सेनापति प्रभुराम शर्माले संसदीय समितिमा दिएको जवाफलाई जबरजस्ती गृहमन्त्री रबि लामिछानेसँग जोडिएको छ। गृहमन्त्री रबि लामिछानेलाई नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले साथ दिएको दाबी भ्रामक छ।